तपाईहरुलाई हाम्रो मुकबाङ भिडियोमा स्वागत तथा स्वागत छ।
खाऊ। रस खानु।
खुसी जस्मिन माम पनि खाँदैन, अन्जुको बर्थडेमा पनि जाँदैन।
यो पछाडि देख्दैछ।
हेलो एभ्रिवान, गुड इभिनिङ, नमस्कार जोरले अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईहरु सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै धेरै सन्चै आरामको साथ आज नयाँ दिनमा नयाँ भिडियोको सुरुवात गर्दैछौँ साथीहरू। अहिले चाहिँ हामी पसलमा छौँ, किनकि हामीले खाना आज ढिलो खायौँ नि त नि, खाजा खाएनौँ र अनि हामी यहाँ खाँदैछौँ। के के खाँदैछौँ देखाइदेऊ जस्मिन। हामी यस्तो खानेकुराहरू खाँदैछौँ, चिप्स अनि त्यसपछि यो चक्लेट हेर्न कस्तो लामो लामो चक्लेट खाँदैछौँ। अनि आज चाहिँ हाम्रो अरनी टुगा खुसी जस्मिनको स्कुल लागेको छैन नि त, त्यही भएर खुसीलाई अहिले आनन्द छ। अनि अहिले हामी पसलमा छौँ तिनजना दिदीबहिनी। जस्मिन त बिहानै मसँग आएको नि, अनि खुसी चाहिँ अघि नै आएको, दिउँसोतिर आएको। अहिले चाहिँ कति बज्यो, 2 बजिसकेको छ। अनि अहिले चाहिँ हामी खाजा नखानेमा पऱ्यौँ, त्यही भएर अनि यस्तो चिप्स र अनि त्यसपछि यो चक्लेटहरू खाँदै बसेको। अनि आजको हाम्रो भिडियो के आउँछ कसो आउँछ, अब स्टार्ट गरिसकेपछि इन्ड त गर्नै पऱ्यो मैले होइन। भरे बेलुकासम्म के कसो आउँछ म तपाईँहरूलाई देखाउने नै छु साथीहरू। अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट गर्ने होला है त। नानी के खानु भएको? यता हेर जस्मिन, जस्मिन के हो यो? बटुको? खै खाम त, चाखौँ कस्तो छ यो, कस्तो मिठो हुन्छ क्या फेरि।
एक तेरा एक मेरा।
मेरा खोइ मेरा यहाँ छ मेरा। ए चेस गरौँ, एउटै खालको चक्लेट चेस। ओ अहिले मौसम चेन्ज भइहाल्यो। आज घर गएर के काम गर्ने प्लान थियो हाम्रो होइन, खुसी अनि मेरो जस्मिनको होइन, के काम गर्नुपर्ने छ गएर हेर्नु न, पानी परेर यस्तो धुमिएर अँधेरो न अँधेरो भएर अब त रोकिन्छ होला, रोकिनु त 4 बज्दैछ, 5 बजीसम्म रोक्यो भने अनि त्यसपछि हामी गएर काम गर्ने नि। यो कसले दिनुभएको पैसा, कसको? यो त दोकानको पैसा चलाउँदैन है, राखौँ ल, यो त खानु हुँदैन, चक्लेट आउँदैन यसले। यो हेर उहाँ मोमो। हामी चाहिँ अहिले चिकन लिन गएको थियौँ तरकारी, अनि हामी चाहिँ घर फर्किँदैछौँ। आज चाहिँ नि फेरि मेरो खाना बनाउने टर्न पऱ्यो क्या, किनकि आज हाम्रो खेतमा सबजना जानुभएको छ फेरि धान रोप्नुको लागि। आज रातिसम्म नै रोप्ने अरे क्या होइन, पानी एक गरा बनाउनु भ्यायो अरे, त्यही भएर अनि हामी खुसी र मेरो आज काम होइन। पहिरो गएछ नि, हिँड काम छैन। खुसी र मेरो काम खाना बनाउने। अघि हेर्नु न कस्तो अँधेरो भएको थियो दिन, अहिले फेरि उज्यालो आनन्दको भइरहेछ है। पानी रहेर पुरै कस्तो दामी देखेको छ हेर्नु न। अब म यहाँ देखाउँछु ल तपाईँहरूलाई, धान रोप्नु हुँदैछ हाम्रो अरनी टुगा बुबा। ठुलो कुरा बनाउनु हुँदैछ आज रातिसम्म लाग्यो। उठ, ओहो उठ उठ उठ। हेर्नु त साथीहरू कस्तो राम्रो मौसम भएको, सबैजना आलीमा बसिराख्नु भएको छ। म तल आउँछ पर्दैन, हिलो खेल्नु माटो अहिले घाउ मात्रै आउँछ। ए हाम्रो चाहिँ यहाँ एक गरा बन्दै रहेछ आज रोपेको, यो लास्टको होइन, यो जोत्दै गरेको भन्दा यो माथिल्लो गरा हो के। अनि यहाँ चाहिँ हाम्रो भर्खरै आज मेलो बन्दैछ साँझ परेको बेलामा, राति हुँदो अब रातिसम्म लाग्छ होला आज सायद हाम्रो धान रोप्ने। यहाँ हेलो भन्दै न जस्मिन नि। हजुर मम्मी, म अनि अरनी टुगा। यहाँ बुवाले मिजाबे आली लाउनु हुँदैछ, यता मेलो दादी लाउनु हुँदैछ पटाखा। आज हाम्रो सकिन्छ हो सबै हो। म नि भात पकाएर आउँछु र तरकारी भरे पकाएर खानुपर्छ। ल ल जाऊँ ल, चलो हामी पनि अब भात पकाउने। हाँ मम्मी, ए ल त्यसो भए मम्मी भात पकाउनु हुँदैछ अरे।
अब हामी
कटहर रोप्नु कि आउनु म मेलोमा? ल भोलि रोप्नु त कटहर, आज पनि कटहर रोप्नु पाइएन, हिजो ल्याएको बिरुवा।
भोलि अब भोलि चाहिँ फ्री नै हुन्छ।
भोलि बिहान सबजना मिलेर कटहर रोप्ने। अनि अहिले चाहिँ हामी जाँदैछौँ घर, मम्मी खाना बनाउनु हुँदैछ अरे, त्यही भएर अब हामी चाहिँ तल रोप्नु जाने धान। जस्मिन जाने कि नजाने धान रोप्नु?
जाने नि भन न।
जाउँ ल, सबैजना जाउँ है। ल साथीहरू, यो कटहरको बिरुवा हिजो मिजा भाइले ल्याउनु भएको, आज पनि रोप्नु पाइएन।
जाऊ बाइक।
अब भोलि चाहिँ बिहानै उठेर लिप्नु पर्ला, रोप्नु पर्ला यो। अब खुसी। ओ नरौ नानी नरौ, बस बस बस।
मम्मी लुगा ल्याइदिनु है, कटुरा भेट लगाएर ल्याइदिनु।
ल अब हामीले ब्रोइलर कुखुराको मासु लिएर आएको, फेरि बुवाले कुखुरा आज होइन आज सक्ने दिन अरे, त्यही भएर आज चाहिँ ऊ लोकल कुखुरा काट्नु हुने अरे क्या बुवा अहिले आएर। अनि त्यही भएर अनि त्यसलाई चाहिँ भरे आएर अचार बनाउनु पर्ला बेलुका राति सुत्ने बेलामा। अनि अब हामी जाँदैछौँ धान रोप्न। आज हाम्रो फाइनल्ली फिनिस हुने दिन साथीहरू। चप्पल यतै राखौँ, हाम्रो महँगो महँगो चप्पलहरू।
ब्रान्डेड नि।
आज लास्ट सकिने दिन हो नि त, त्यही भएर अनि सबैजना जानु पर्ला। मम्मीलाई चाहिँ नानीसँग अनि खानाहरू बनाउँदै गर्नु भनेको। अब बुवा अहिले आएर अनि म यो लोकल कुखुरा काटेर चाहिँ नि जसलाई झोल खानुपर्छ भन्नुहुँदै थियो अरे।
अनि बाबाले त नखानु भन्नुहुन्छ।
अब हाम्रो फाइनल्ली सकियो। र साथीहरू, दुःख गर्दै गर्दै भयो नि आज चाहिँ हाम्रो खेत रोपेर सकिने पर्यो। एकदमै धेरै धेरै धन्यवाद आकाशमा रहनुहुने हाम्रो इन्द्र भगवान्ज्यूलाई। हिजो 2-3 घन्टा पानी ठुलो दर्केर आएको थियो, आज पुरै हाम्रो खेतै सकिने चान्स पनि आयो भयो। ए हाम्रो यहाँ हेर्नु न, धान यता रोपिसकेको छौँ, यता पुरै। अब यो सबै हाम्रो रोपिसकेपछि त पुरै रोपिसकेको हुन्छ क्या, यो गाउँहरूको पनि हाम्रो पनि सबै रोपिसकेको हुन्छ। अनि त्यसपछि माथिबाट चाहिँ फोटो भिडियो खिच्नुपर्छ क्या भोलि बिहान। ल साथीहरू, आज फेरि यस्तो यो धान आज रोपेको यो हो। यो धान रोपिसकेकोलाई चाहिँ के भन्छ भन्दाखेरि मैजारू भन्छ क्या, लास्ट डेलाई चाहिँ मैजारू भन्छ। त्यही भएर अनि लास्ट धान रोपिसकेको दिन चाहिँ भाले काटेर खानुपर्ने हुन्छ क्या। अब हामीले अरू बेला त हामीले बनाउँथ्यौँ, आज चाहिँ बुवाले जोत्नु हुँदैछ, जोतिसकेर यो मेलो बनाइदिइसकेर अनि आफै गएर बनाउनुहुन्छ। र यहाँ पहिले सबभन्दा फर्स्टमा रोपेको छिमेकीहरूको यस्तो भइसक्यो। ओ पारिपट्टि कस्तो राम्रो देखेको है। आहा, धान रोपिसकेपछि त सबैको राम्रो राम्रो देखिरहेछ। अब चाहिँ भने हामी मेलोमा आइपुगिसकेका छौँ। अब मेलोमा गएर गाह्रो छ, के को गफ गाफ जाँदैछ यहाँ। ए मोहन दाजु पनि आउनु भएको छ आउनु, थोते दाँत देखाएर।
त्यो दाँत क्या गुन्डा त्यो दाँत नि होइन, त्यो कुन देशमा त्यो मान्छेको त्यसो होइन।
कहाँको बिउ ल्याएको यो? भोटी कि जानुको?
अनि फ्रेन्च फ्राइज खुवाइदिन्छ, अनि गुलाब छिरेर यसरी टोक्न
पापा नि
यहीँ गर्नु त दाजु, यहीँ गर्नु त, यहीँ गर्नु, यहीँ यहीँ गर्नु न। दाँत लुकाउनु भएको अरे क्या, के खानु आउनु भएको अरे?
भोलि आउँछु भनेको आइन है।
तपाईँ त झुकाएको थियो है गर्नु त।
अब पानी हुँदो रहेछ।
हो त नि। ए हुन्छ,
अब हाम्रो मेलो हुनु हुनु लागिसकेको छ।
हिरो लगाइहाल्छ कहिले नि।
अहिले भर्खर गोरुले हौ लागोस् भरे लुगा फेर्ने त हो, लुगा फेरेर भरे साडी लाउने त हो अरे।
पछाडि सबै लाग्यो।
अब त सबै धान रोपिसकेपछि त कति राम्रो देखिन्छ नि माथिदेखि। भोलि बिहानै राम्रो दिनभरि चाहिँ फोटो खिच्छु। हाम्रो बिजा भयो यहाँ पर आली लाउनु हुँदैछ।
फ्यान भन्छ अरे।
हाम्रो अब यो मेलो त आज हामीलाई 2 घन्टा लाग्छ रोप्नु।
लाग्दैन ल फेरि हामीले अघि आधी घन्टा मात्रै गोज्यो।
लाग्दैन ल, टुवारमा मात्र हो भने एक घन्टामा। बुवाले के भन्छ, जा टुवा जा, कुद्नु है टुवा। ए
केही भन्नु भएको छैन कि अहिले।
पच्याक भन्नु फोटो खिच्नुपर्छ क्या अब यहाँ।
मडल यस्तै गर्ने
ह तारे ह माले
झोलामा के छ मामा? झोलामा के छ?
खैनी भनेर रालो जे हो।
अलिक म त मागेरै खान्छु र मागी खान आएको।
मागेर काम चल्छ भने के किनिबस्नु त होइन, बिचमा के खर्च गर्नु त फोकट्यामा। नचल फेरि मार्छु म।
म त हिजो नुहाएको अहिले नजिस्केको छु म त भन्दैछु अहिले म।
अनि किन घोप्टो परिबसेको त?
त्यो अगाडि पछाडि भेष मिला।
अब त मेलो बन्नु आँट।
मेसीको नाम देखेर हातमा मेटाएछ बिचराले।
मेस्सी लेखिरहेको थियो, मेस्सीले हारेपछि त डिप्रेस पो लाउँदो रहेछ।
के भरे पेनल
हारे पनि म हारे पनि हाम्रो रोनाल्डो नै हो।
ए हाम्रो आमा कस्तो राम्रो देखेको। आहा
म पनि त हारे पनि हारे पनि।
नचला त्यति त्यो
हजुर चाहिँ किन रुनु भएको? आहा हाम्रो त धान रोपिसक्यो भन्दै रुनु भएको।
थपक्क राख्न भनेको त।
आज हाम्रो होइन के काट्ने थाहा छ?
पापाले त देखिन्छ।
पोथी काट्ने पोथ पर।
अनि हामी
ए आज त हाम्रो मैजाहरू पोथी काटेर फाइनल्ली गर्नुपर्ने।
मै झार पुरा पारी देखेको छैन।
हाम्रो यता खेत त सकिँदैन चाहिँ नि, पारी त कोदो पनि हुनसक्छ।
थपक्क राख्न, त्यति भए पनि रोप्नु चार गाभा हुन्छ।
पारी पनि यसपालि पनि म रोप्नु अरे,
ए नटाँसिनु न म त
अनि नरोप्नु त अनि
डाँसिनै नहुने कस्तो खालको जिउ हौ।
कसम ए भनेको।
अनि ढाँटमा के
ए ल चोर।
यत्रो गोरुहरूले नि बिचरा नि यत्रो खेतहरू रोपिसक्यो।
तलतिर पनि छ।
यत्रो यत्रो छ खुसी भन्दा नि सानो गोरुहरू, योभन्दा सानो छ गोरु।
सानो त हो नि
अनि हो त नि, एक वर्ष पनि छ कि छैन।
यो त अब गोड्ने बेला नि भइसक्यो गाँठे, यो सानो मर्को त
खोजी ल्याएकै बिउ
म दाजुहरू काट्ने बेला भइसक्यो।
साँच्ची नै म भन्दा त काट्ने बेला धानको बेला त
धानको पालामा गएको छैन न, अब यो लामो लामो अग्लो जानु कहाँ।
त्यस्तो है। तपाईँ हिले नखेल्न, तपाईँले फोटोहरू खिचिदिनुपर्छ क्या यहाँ
नै नहुने भन्दै दाजु मनमा
म त मेरो त
पाले पालो क्या। अनि जानु
लिएर आइज जा।
पत्याउँदैन।
नधुने।
बल बल हालेको मम्मीले होइन आज
कस्तो राम्रो देखेको यो मौसम त के गर्ने र, यो मौसम त के गर्ने र साथीहरू, कस्तो राम्रो देखेको साथीहरू।
आज म चाउमिन ल्याइन्छ भनेर ए मम्मीले फ्याउरी लिएर यता आऊ त भन्दै होइन र चाउमिन खान आऊ त भन्छ हामी त हात।
म मान्छे लक्षणको छु क्या साथीहरू, थाहा छ? म यसरी मेलोमा छिरेँ भने यस्तो मिठो घाम लाग्छ, न्यानो यस्तो क्या, फेरि चर्कने होइन, पोल्ने खालको घाम होइन क्या, चर्कने घाम होइन, कस्तो क्या न्यानोपन आउने, न्यानोपन झल्काउने अरे। अब चाहिँ भने हाम्रो यहाँ मेलो बन्दैछ अब रोप्नुको लागि।
रोनाल्डोको भर्सेस
कस्तो मिठो भइरहेको थियो आन्टीहरूकोमा। ओहो मेरो गोल्डेन, ए गोल्डेन अरे चाँदीको चुरो त फेरि घिन्छ त।
धान रोप्ने बेला भो।
धान रोप्ने धान गोड्ने बेला भो गैरी खेतैमा,
यहाँ रोकिदिन्छु म यतातिर।
ठिकै छ ज्यान हजुर।
सानो नानी हो।
सोल्टी बजारमा भेटियो सानानी सोल्टी। लु अन्ताक्षरी खेलौँ, लामो लामो गीत गाउने अरान र खुसी हामी दुईजना। ल सुरु,
म त गीत त आउँदैन।
म सुरु गरौँ। तिमीसँग नजर जुदाई डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, कति सपना सजाएको थिएँ। थेबाट थबाट
खबडा के हो?
के थिएँ चाहिँ
क्या?
थौ कौलीको घाँस मलाई बस्न
कहाँ बस्नु मलाई कहाँ
धक्क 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 धक्क। अबै त्यो मोबाइल त बाङ्गो भएछ नि, हेर त अरू।
तेरो
ल फाइनल्ली साथीहरू हामीले रोपिसक्यौँ। लास्टमा चाहिँ अलिकति पातलो भएको रहेछ अनि अरानले थप्दैछिन्। हजुर मम्मीले यहाँ हराउनु हुँदैछ थप्नुलाई, पातलो भयो भनेर। अनि लास्टमा अलिकति बाँकी रहेको थियो अनि त्यही भएर उसले थप्दैछिन्। हामीले फाइनल्ली साथीहरू
अलिकति बिउ उब्रो त्यति कता मिसाउनु भनेर नि।
जाऊँ। ल अब चाहिँ भने हामी घरतर्फ लाग्छौँ साथीहरू।
खुट्टा नपखाल्ने, जाऊ न खोलामा।
होइन, म घरमै माथि
धारामा आएको होला नि।
धारामा छ त यहाँ पर। अब चाहिँ भने हामी जान्छौँ। हो मेरो मोबाइल पनि लाग्यौँ ल। रात धन्न नै रात परेन साथीहरू, हामी घडीहरू भनेको त्यस्तो भएछ।
अरानी यो दुईटा कसले ल्याउने घुम? अनि यहाँ छ अहिले।
यहीँ
ए थुप्रो छ।
ए आज त पानी पर्दाखेरि यहीँ थियौ तिमीहरू।
पेसरमा मम्म
टाउकोमा घुम के अरे के
दिनु न यो माथिको फर्स्टको दिनु न।
ल लाग्यौँ। हजुर मम्मीको नाकको धुलो कति ठुलो, हामी लाग्यौँ।
दिदीको कति ठुलो
सबै हेर्दै गर्नु होला। ल फाइनल्ली साथीहरू, यहाँ माथिदेखि तलसम्म सबै रोपिसकेको छौँ हामीले धानहरू। फाइनल्ली हामीले धान रोपिसक्यौँ होइन। अब मेरो बुवाको ठुली फुपूको धान, अब किनकि ठुली फुपू चाहिँ सक्नुहुन्न नि त, बुढी हुनुभयो नि त, अनि एक्लै हुनुहुन्छ घरमा, त्यही भएर उहाँहरूको त्यहाँ 2-3 गरा छ, त्यो अब सघाइदिनु पर्ने होला, रोपिदिनु पर्ने होला। नत्र भने हाम्रो आफ्नो चाहिँ आफ्नो निजी खेत चाहिँ हामीले धान रोपेर सकिसकेका छौँ। अब यहाँनिर चाहिँ हाम्रो बुवाको मिजाबैको ठुली फुपूको यो हो 2-3 गरा, यो रोपिदिनु पर्ने होला। हाम्रो आफ्नो निजी चाहिँ सक्यौँ होइन मिजाबै, हाम्रो सक्यौँ होइन त हाम्रो खेतहरू। अब यति यस्तो देखिन्छ हेर्नु साथीहरू, म तपाईँहरूलाई यही भ्यू देखाउनुको लागि आएको अहिले, स्यास्या र फ्याफ्या हुँदै। के लिएर आएको? वा सकेको दिन बियर खानु अरे? कतिवटा बियर? ल
कसलाई? बाबालाई मात्रै?
ल तपाईँ खानुहुन्छ र? ल साथीहरू देख्न सक्नुहुनेछ सबै सकिसकेको छ। म चाहिँ हात खुट्टा मुख धोएर आइसकेको छु, अब गएर कपडाहरू धुन्छु। हजुर हिँड घरमा गएर खानु होइन होइन। ल अब हेर्दै गर्नु होला है त साथीहरू, हामी घरतर्फ लाग्यौँ अहिलेको लागि चाहिँ। तरकारी पकाउनु हुँदै होला बुवाले, खाना मम्मीले बनाउनु होला। अब हाम्रो पालो भनेको खाने अनि सुत्ने मात्र। ल फाइनल्ली साथीहरू हाम्रो चाहिँ यहाँ एकदमै पोथिको सुप यहाँ पाक्दैछ। अनि त्यसपछि यहाँ खाना मम्मीले पकाउनु भएछ, सब्जी बुवाले बनाउनु भयो मेलोदेखि आएर। अनि म चाहिँ अब खानाहरू पस्किनको लागि रेडी भएर बसिरहेको छु। अब खाना पस्किने बेला भयो, पाकिसकेको छ भन्नुपर्छ।
राम राम।
सुप पो धेरै गर्नुपर्छ थपेर।
अगाडि नहिँड न।
माम खाने कि नखाने तिमी? अहिले कुटाइ भयो।
नखाने के गरेको छ के?
अनि फेरि एक हाफ थुक्पा खायो, अनि त्यसपछि फेरि पछि भात माग्यो आमासँग अनि दिएँ।
सल्लो सानो सुप धेरै भयो।
भात खाने बेला त सबैजना गिरिप भइदियो।
तिम्रो भन्ज्याङ गएको एकछिनमा आउँछु।
दाल दिनु न।
दाल खाने?
त्यो लगाइदिनु क्या।
नानी दाल खाने नानी पनि आँखा च्यातेको।
नखाऊ तिमी, दुईजना खाने हजुरबा पनि। ल
म त नखाने, म्याम पनि नखाएको त्यो साग चाहिँ।
आऊ दाल खाने बा।
ल बस लु।
माम नखाने माम ल, यी माम ल, ए माम ल, ए माम
केही पनि होइन त्यो लसुन। हेत्तेरिका नरखटेहरूलाई त के गर्नु र।
माम खाऊ रस खानु।
अब खुसी जस्मिन माम पनि खाँदैन, अन्जुको बर्थडेमा पनि जाँदैन। सुम्निमासँग खुसी र म मात्रै जान्छु।
कहाँ गर्छ अन्जुको बर्थडे? अन्जुको बर्थडे कहाँ गर्छ?
होइन त्यत्तिकै भन्दै।
22 गते भदौ।
जस्मिन जाँदैन बर्थडेमा, एक्लै बस्छ रुँदै खुच्चिङ पर।
मङ्गलबार पर्छ यो पालि के पर्यो?
बुधबार।
कसले भन्नु बुधबार? सोमबार।
सोमबार पऱ्यो।
आइतबार माइलाको मङ्गलबार यो
20 र 22 होइन,
आइतबार र मङ्गलबार।
को को?
अन्जु 22 हो।
त चिन्दैनस्।
मात्रै खान्छ, मासु भने एउटा सिटा नि खाँदैन, अन्डा।
ल साथीहरू, अब चाहिँ भने मेरो पालो खाना खाने। हजुर मम्मी लास्टमा आएर कराईमा कन्तीमा अरन्टुगाको यहाँ छ।
त्यो बिरालोहरूलाई केटीहरूको
अरन्टुगा फेरि रात परेपछि कता कुद्यो, काम गरेर निस्क्यो अनि उता चोकतिर हावा खानु कुदेको होला।
हिजो 6 बजे पछाडि 6 बजे नउठेको, आज चाहिँ राति 7 बजे पसेको।
अनि मेरो यहाँ छ अब खाना। हजुर मम्मी यहाँ खानु हुँदैछ, खाइसक्न लाग्नुभयो। मिजाई पनि खाइसक्न आँट्नुभयो। म चाहिँ लास्टमा। खोइ आँपाको अचार चाहिँ जहिले खानु बिर्सिन्छ हौ।
कहाँ छ आँपाको अचार?
उहाँ माथि हो बट्टामा। अब चाहिँ हाम्रो पालो खाने।
यो हो।
हजुर मलाई लगाइदिनु न दुइटा जति।
आया नि अरू थिएन के अरे, मान्छेलाई लगाइदिनु भन्नु त्यो पनि। के अरे
तारा दिदीकोमा डेङ्गुर छ यस्तो अचार। अन्जुलाई एक बट्टा पठाइदिनु भएछ।
यत्रो बट्टामा ल्याएको बजारदेखि किनेर ल्याउँछ आँप ल्याएको। अनि यो दाल को खाने त? बिहान पनि हुन्थेन।
दाल लाएर खाने
ए थोरै नै रहेछ, दिइहाल्छ भनेर त मैले भनेको म त माया लाग्छ दाललाई।
कन्तीमा पनि खानु मिठो हुन्छ होइन लास्टमा। यस्तो कन्ती यसरी उचालेर बोक्नु त दुई हातले एकचोटि।
तर उयो ढुटो हुन्छ र पो त जिरिमिरी।
एउटा म थम्नेलको लागि फोटो भयो, थम्नेलको लागि के के गर्न लाउँछु मैले।
बसोस् पुग्छ कि।
ल हाम्रो अरन्टुवा चाहिँ फेरि अहिले भर्खर आइपुग्यो चोकतिर।
2 दिन काम गरेको इनर्जी निकाल्नु पर्ने क्या यहाँ फेरि।
दुई दिन त खत्रै काम गर है हजुर यिनीहरूले, बिहानदेखि बेलुकासम्म काम गरेको नि त बारी खेतमा।
हिजो त झन् टुसो बस्नु पाइएन त हामी त।
अनि त्यही भएर अनि उनीहरू अहिले एकछिन भन्ज्याङ गएको उयो गर्नुको लागि।
मेरो त यो कन्डोको चाक त झन्डै झरेको हिजो त।
के को चाक अरे?
आज त बस्नु बस्दै बस्दै
चोकतिर हावा खाएर आएर भर्खर अनि भात खाँदैछ। हावाले अघाएन छ भने भात खाँदैछन् केटाकेटीहरू।
10 मिनटमा आइपुग्नु भन्छ बुवाले होइन, 5 मिनटमा आइपुग्नु।
कन्डोको चोक त झन्
कसो रिम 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 गरेको
आइया नि हो।
घरिघरि के भन्छ, पावर धेर भएर हो कि थोर। मेरो जिन्दगी बनिआऊ। तिमीहरूको मुकबाङ भिडियो बनाउँदैछु है मैले, मुखबाङ। तपाईँहरूलाई हाम्रो मुकबाङ भिडियोमा स्वागत तथा स्वागत छ अरे। अब चाहिँ भने हामी भिडियोबाट पनि अन्तिम अन्तिम भइसकेका छौँ साथीहरू। आजको हाम्रो रोपाई अनि त्यसपछि खुवाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला भन्न चाहन्छु साथीहरू। अब धेरै राति भइसकेको छ, अब हामी सुत्न चाहन्छौँ अनि भोलि फेरि अर्को भ्लगमा भेट्न चाहन्छौँ साथीहरू। आज चाहिँ हामी बिदा हुन्छौँ। Bye bye bye
बाबा।
नानीको।
bye Taruni.